प्रिय सानो, मेरा अपार प्रेमका अन्तर्वियोग केन्द्रहरूलाई चितामा दागबत्ती दिएर स्वर्णिम आनन्दको अनुभूति मात्रै गरिनौ। एक पक्षीय प्रेमको अथाह गहिराईमा पौडिएर जीवनको भिख थपिरहेको जिउँदो लासलाई सम्मानको दोसल्ला समेत भिराउन असमर्थ देखायौ। हो प्रिय, दौलतको महलमा सहेलको जिन्दगी दिन औकात थिएन मेरो। सम्पन्नताको डोली चढाएर खुसीको मनोरम स्फटिक चुमाउने हैसियत पनि कहाँ थियो र? त्यसैले तिमीलाई गुमाएकोमा कति पनि दुःख छैन। सदा तिम्रो खुसी चाहने शुभचिन्तकहरूले नाताले पनि त म तिम्रो इच्छा आकांक्षालाई लुट्न सक्दिन। चाहे त तिमीलाई एउटा पागलले जे पनि गर्न सक्छ, तर भनिसके नि तिम्रो प्रतिबिम्बको झझल्कोमा मात्रै जिउने कोसिस गरौँला, तर कसैको जिन्दगीमा उजाड मरुभूमि बनेर छोड्न चाहन्न प्रिय, छोड्न चाहन्न। प्रिय, मैले त तिम्रो सम्झनामा सच्चा प्यारको आँसु बगाएको छु, तर तिमीले मेरो आत्मालाई संवेदनाका शब्दहरू पनि खर्चिनौ। त्यसैले सम्हाल्न सकिन। छिया छिया बनेको हृदयलाई प्रेम अप्राप्तिको वियोगमा डुबेको लामो समय पश्चात आज इन्टरनेट मार्फत केही कुरा स्मृति गराउन चाहन्छु। तिम्रो प्रेमको दास हुँ, सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एकपटक प्रेम गर्ने अवसर देऊ। म तिमीलाई असीम स्नेहको ताजमहलमा अपार माया दिनेछु। मेरा असीमित मायाको उर्लदो भेलमा आफूले आफैलाई भुलेको पत्तै पाउने छैनौ प्रिया, भुलेको पत्तै पाउने छैनौ। मबाट के कुराको अपेक्षा राखेर सम्बन्ध गाँसेकी थियौ र के पाएनौ? आखिर मेरो के नै दोष थियो र? मैले तिम्रो के नै बिगारिएको थिए र? आज आएर मर्नु न बाँच्नु दोसाधमा उभ्याइँदैछौ। हुन त गल्ती मेरै थियो, सजाय पनि आफैले भोग्दैछु, किनकि तिमीलाई र तिम्रो नाटकीय प्रेमलाई चिन्न नसक्नु अनि तिम्रो प्रस्ताव स्वीकार गर्नु, तसर्थ आज आत्माले सरापेर छटपटाइरहेको छु। कान्छी, यो संसार परिवर्तन छ, परिवर्तित संसारसँगै परिवर्तन भयो। यदि धोका नै दिनु थियो त किन झुटो सपना देखायो र? आफूले आफैलाई के सोध्छौ? स्वर्गकी अप्सरा या त धरतीकी मोनालिसा? आखिर कसको पो यो संसार शून्य होला र? यदि संसार शून्य नै भएको भए पनि एक न एक वसन्तमा बहार कसो नआउला र? निष्ठुरी, जिन्दगी संघर्ष हो अनि हाम्रो यात्रा फरक फरक भए पनि गन्तव्य एउटै हो। जिन्दगी जिउने क्रममा मात्र दौड्दा दौड्दै ठेस लाग्न सक्छ, त्यति बेला मलाई सम्झेर नसुस्ताउनु होला। भनिन्छ, समयले दिएको घाउ समयले नै पुर्न पर्छ रे। जुन समयले तिमीसँग परिचय गरायो त्यही समयले नै बिर्सन बाध्य बनाइदो रहेछ। केवल पिछोटको पीडा र रोदनले सताएको मात्र छ प्रिया, रोदनले सताएको मात्र छ। आँसु नै जीवनको साथी बनाई बाँच्न विवश छु प्रिया, तर तिमीमा कुशलताको कामना गर्न यो विद्युतीय इन्टरनेट सेवाको सहारा मार्फत सन्देश पठाउन गइरहेको छु। कतै तिम्रा निर्दोष आँखाहरू मेरो सन्देशमा पर्यो भने अतीतको प्रेम सम्झेर मलाई माफ गरिदेऊ ल।